सबभन्दा पहिले त यो हिरक जयन्ती को पृष्ठभूमिमा तपाईँले प्रश्न गर्नुभएको लागि छ, त्यसको लागि धन्यवाद छ। त्यो हिरक जयन्तीकै वरिपरि छौँ। म त्यो नेकपाको स्थापनाको 75औं जन्म जयन्तीको उपलक्ष्यमा सन्दर्भमा फेरि पनि म सम्पूर्ण देशवासीहरूलाई र देशका वास्तविक नक्कली होइन सबै सक्कली कम्युनिस्टहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। र हिजो जुन कार्यक्रम नेकपा एमाले आयोजना गर्यो गोदावरीमा, यो कुनै पार्टीहरू बिचको एकता, एकीकरण, सहकार्य आदि विषयमा छलफल गर्ने उद्देश्यले नभएर कम्युनिस्ट पार्टी 75 वर्ष पुगेको सन्दर्भमा एउटा शुभकामना, खुसियाली साट्न र यो आन्दोलनलाई कसरी इफेक्टिभ, प्रभावकारी बनाउन सकिन्छ, एकजुट बनाउन सकिन्छ भन्ने सन्दर्भकै मा त्यो आयोजना गरिएको हो। र त्यसमा अब हिजो आमन्त्रित भएकोले, एउटा आमन्त्रण प्राप्त गरेको हुनाले म एमालेको निम्ति गएको होइन, म नेकपाको 75औं हिरक जयन्तीको सन्दर्भमा म त्यहाँ गएको हुँ होइन। त्यो मलाई राम्रै लाग्यो, धेरै कुराहरू पनि सुन्ने, धेरै अब एमालेकै पनि धेरै असल मित्रहरूसँग पनि भेटघाट भयो, त्यो राम्रो हो। तर एउटा कुरा के भने यो 75 वर्षको इतिहास भनेको रङ्गीचङ्गी इतिहास छ, हारेको इतिहास छ, जितेको इतिहास छ, खुसियालीको इतिहास छ होइन, दुःखको इतिहास छ, रुनुपर्ने, हाँस्नुपर्ने चाहिँ यस्ता घटनाहरू छन्। यस कारण यो 75 वर्ष चाहिँ यस्ता रङ्गहरूले भरिएको वर्ष भयो र यसमा एक किसिमले कम्युनिस्टहरूले जाने जति जनताको मुक्तिको निम्ति, राष्ट्रको स्वतन्त्रताको निम्ति, मुक्तिको निम्ति जाने जति उनीहरूले काम गरे र उनीहरूले सके जति त्याग बलिदान पनि गरे। कैयौँ मानिसहरू यस सन्दर्भमा शहीदहरू पनि भए, उहाँहरूले आत्मोत्सर्ग पनि गरे। यस घडीमा म उहाँहरूको आत्मोत्सर्गलाई बडो सम्मान गर्दै उहाँहरूप्रति नमन पनि व्यक्त गर्न चाहन्छु। त यी कुरा भए पनि एउटा कुरा के साँचो हो भने कम्युनिस्ट आन्दोलन जति दिन बित्दै गयो उति विभाजित हुँदै गएको छ। यो एउटा रियालिटी हो। त्यति मात्रै होइन, त्यति भए त फुटेकाहरू जुट्थे सिद्धिन्थ्यो, तर जति दिन बित्यो उति खास गरी 46 सालपछि कम्युनिस्टहरूको इज्जत चाहिँ प्रतिष्ठा घट्दै गएको छ होइन, उनीहरूप्रतिको आकर्षण पनि घट्दै गएको छ, लोकप्रियता घट्दै गएको छ। मानिसहरू कम्युनिस्ट भनेपछि, कम्युनिस्ट पार्टी भनेपछि, कम्युनिस्ट नेताहरू भनेपछि हिजो जुन प्रेम श्रद्धाले हेर्थे त्यस्तो अवस्था अहिले रहेन। अहिले के छ भने अब हरेक पार्टीका आफ्ना आफ्ना सदस्यहरू, कार्यकर्ताहरू हुन्छन्। अब उनीहरू त त्यसै सङ्गठनमा बसेकोले नियम अनुशासनले पनि बाँधिएर उनीहरू त्यसमा रहेका होलान्, आफ्ना नेताको जयगान गाउलान्, त्यो आफ्नो कुरा हो। तर हिजो जुन ढङ्गले सडकका जनताले, होइन, गाउँघरका जनताहरूले जुन ढङ्गले कम्युनिस्ट पार्टी नेता नेतृत्वप्रति सद्भाव सम्मान जनाउँथ्यो त्यस्तो अहिले छैन, घटिरहेको छ यो होइन। त यी दुइटै कुराहरू चाहिँ अत्यन्त चिन्तित बनाउने विषयहरू हुन् होइन। यो सोचिनुपर्छ। वास्तवमा 75 वर्षमा मैले अघि नै भने हाम्रा अग्रजहरूले जे जति राम्रा कुराहरू हामीलाई दिए होइन, ती राम्रा कुराहरूलाई सदुपयोग गर्ने सिलसिलामा हामीले पनि केही राम्रा काम गऱ्यौँ र त्यो राम्रो काम गर्ने सन्दर्भमा त्याग बलिदान सङ्घर्ष पनि भए होइन, मैले अघि बताइसकेँ। तर उहाँहरूले जे जति गर्न सक्नु भएन त्यसलाई उहाँ पछिका हामी अगुवाहरूले उहाँहरूले गर्न नभ्याएका, नसकेका, नगरेका र गर्नुपर्ने ती चिजहरूलाई हामीले सही ढङ्गले गर्न सकेनौँ होइन। यसको निम्ति मैले भने अब ती नेताहरूभन्दा मैले मुख्य रूपमा दिमागमा तिनजना व्यक्तित्वहरूलाई सम्झेको छु, कमरेड पुष्पलाल, कमरेड मनमोहन अधिकारी, कमरेड शम्भुराम श्रेष्ठ। उहाँहरू तिनटैका आफ्ना आफ्ना विशेषता छन्, म त्यतापट्टि गएको छैन। तर समष्टिमा भन्ने हो भने उहाँहरूले समाजको विश्लेषण गर्ने कुरा, हाम्रो परिवर्तन क्रान्तिको विश्लेषण मूल्याङ्कन गर्ने कुरा, हाम्रो लक्ष्य निर्धारण गर्ने कुरा, तत्काल सामन्ती निरङ्कुशतासँग लड्दै जनताका जनवादी डेमोक्रेटिक अधिकारहरू ल्याउने विषयमा देशको कम्युनिस्टले अरू गैर कम्युनिस्टसँग पनि मिलेर लड्नुपर्छ भन्ने विषयमा जे जे राम्रा राम्रा निर्णयहरू जे ल्याउनु भयो त्यो राम्रै गर्नुभयो उहाँहरूले होइन। त्यो ठिक छ, त्यसलाई हामीले अनुसरण गऱ्यौँ। तर उहाँहरूले चाहिँ भनौँ मुख्य गरी दुईटा महत्त्वपूर्ण कुराहरू उहाँहरूले गर्न सक्नु भएन। एउटा कुनै पनि मुलुकको क्रान्तिको निम्ति त्यस मुलुकको वस्तुस्थिति समाजलाई बुझ्नु एक नम्बरको कुरा हो, प्राइमरी कुरा हो। यसमा उहाँहरूले ठिकै ढङ्गले काम गर्नुभएको छ। यसको निम्ति म उहाँहरूप्रति साधुवाद अपनाउन चाहन्छु, म कृतज्ञ छु, उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो गर्नुभयो, तर त्यतिले पुग्दैन। एउटा कुनै समाजकोमा परिवर्तन गर्ने हो भने त्यो समाज कस्तो परिवेशमा छ, त्यसका विशेषताहरू के हुन् भन्ने कुरा पनि बुझ्यो भने समाजको वस्तुस्थिति र समाजको परिवेश, कसैले त्यसलाई क्यारेक्टरिस्टिक्स भनौँ अङ्ग्रेजीमा, कसैले पिक्युलियरिटिजहरू भन्लान् होइन, ती विशेषताहरू पनि बुझ्यौँ भने मात्रै अब क्रान्तिको अघिल्लो कुरो सिद्धान्त लक्ष्य बुझ्ने कुरो त वस्तुस्थितिबाट को अध्ययनबाट नेताहरूले बुझिसक्नुभयो। तर त्यो पछिल्लो कुरा बुझेपछि त्यो वस्तुस्थितिमा जुन क्रान्ति, जस्तै नेपालको सन्दर्भमा समाजवादी क्रान्ति अहिलेको एजेन्डा होइन, 7 साल 6 सालमा पनि थिएन, अहिले पनि त्यो समाजवादी क्रान्ति अहिलेको एजेन्डा होइन। र त्यसको लक्ष्य भनेको त्यो एउटा राष्ट्रिय जनवादी क्रान्ति हो। क्रान्ति भनेको राष्ट्रिय स्वतन्त्रता हासिल गर्ने र सामन्तवाद, दलाल पुँजीवाद र हरूका शोषण उत्पीडनबाट जनतालाई अधिकार सम्पन्न बनाउने जनवादी पक्ष, दुईटा राष्ट्रिय जनवादी क्रान्ति, त्यसको सिद्धान्त नयाँ जनवाद भनेर यो उहाँहरूले अगाडि सारिसक्नुभयो, यो ठिक गर्नु। तर त्यसले ल्याउने लक्ष्य के कुरा प्राप्त गर्यो भने त्यो क्रान्ति पुरा भएको ठहर छ भन्ने हो भने त्यो लक्ष्य भनेको जनताको गणतन्त्र, मजदुर किसानहरूको गणतन्त्र, काम गरी खाने मानिसहरूको गणतन्त्र, त्यो स्थापना गरेपछि मात्रै ती राष्ट्रिय जनवादी क्रान्तिका अभिभाराहरू पुरा गरिएको चाहिँ प्रमाणित हुन्छ होइन। हो, यति त आयो। तर एउटा कुरा के भने त्यो परिवेश नबुझिकन, त्यो सिद्धान्त बुझेर लक्ष्य बुझेर मात्रै पुग्दैन। त्यो अहिलेको अवस्थाबाट त्यो लक्ष्यमा पुग्ने जुन प्रक्रिया छ, जसलाई राजनीतिक भाषामा बाटो भन्नुहोस् तपाईँ, पाथ अफ रिभोल्युसन भन्नुहोस्, क्रान्तिको बाटो भन्नुहोस्, यो कुरो पत्तो लगाएनौँ भने त्यो लक्ष्य प्राप्त हुँदैन। अनि आवश्यकता त तपाईँले भने 100% हो, तर त्यो सम्भावना छैन। किनभने अघि नै यति लामो मैले तपाईँलाई भनिसकेँ कि सबै कम्युनिस्ट पार्टीभित्र पनि विदेशको इन्ट्रेस्ट पसिसकेको छ, विदेशको राजनीति पसेको छ, विदेशको रणनीति पसेको छ। अब ननीको भाषामा भने विदेशका दलालहरू पसेका छन् क्या सबै कम्युनिस्ट पार्टीभित्र। यो ननीको भाषा हो। सबै भाषा भन्ने हो भने के भने विदेशको इन्ट्रेस्ट पसेको छ, उनीहरूका त्यहाँ खेलाडीहरू छन् होइन, उनीहरूको पक्षमा। त्यस कारण त्यहाँ कम्युनिस्टहरू किन मिल्दैन भने तिनीहरू यदि उनीहरू मिल्न खोज्यो भने विभिन्न शक्तिका दलालहरूलाई विभिन्न शक्तिले क्रियाशील बनाउँछन्, अनि त्यो मिल्दा उनीहरूलाई फाइदा नोक्सान हुने देखेपछि उनीहरूले त्यहाँ भड्काइदिन्छन्, फुटाइदिन्छन्। त्यस कारण यो कम्युनिस्ट पार्टी तपाईँले भनौँ नेपाल सिङ्गो नेपालको राजनीति बुझ्न पनि, त्यसमा पनि कम्युनिस्ट राजनीतिलाई बुझ्न त हामीले नेताको चरित्र मात्रै बुझेर हुँदैन, नेताहरूले के नीति लिएका छन् त्यो नबुझेर मात्रै बुझेर पनि हुँदैन। यी बुझ्नु त पर्छ, यी नेताको चरित्र के छ, नीति के छ। तर ठुलो कुरो कुन पार्टी कुन विदेशको निकट छ र कुन त्यो विदेशले त्यो पार्टीलाई के गर्न लगाइरहेको होला, उसले के गर्न चाहिँ उनीहरूलाई प्रोत्साहित गरिरहेको होला, उसको खेल के होला भन्ने कुरा नबुझिकन हामी नेपालको राजनीतिलाई पनि बुझ्न सक्दैनौँ र नेपालको कम्युनिस्ट आन्दोलन त झनै बुझ्न सक्दैनौँ। त्यही कारण यो कम्युनिस्ट आन्दोलनभित्र यो त्यहाँ विद्यादेवी भण्डारीले पनि भन्नुभयो कि कम्युनिस्ट पार्टीमा फुट भएको चाहिँ सैद्धान्तिक क्रान्तिक सैद्धान्तिक कारणले मात्रै यस्तो भएको हो कि अन्य पदीय व्यवस्थापन र अन्य कुराको पनि भूमिका छ, यसलाई गौर गरेर सोचियोस् भनेर अब पूर्व राष्ट्रपतिले ठिकै भनेको लाग्छ मलाई होइन। वास्तवमा गम्भीर समीक्षा गरिनुपर्छ। बाह्य शक्तिहरू चाहिँ कम्युनिस्ट पार्टीहरूमा विभिन्न मात्रामा अलग अलग पार्टीमा अलग अलग शक्तिको अलग अलग मात्राको प्रभाव भएकोले उनीहरू जब जब एकीकृत हुन खोज्छन् उनीहरूको स्वार्थ शक्तिहरू ती बाहिरका मालिकहरूको स्वार्थ मिल्दैन अनि उनीहरूलाई जुट्न दिँदैनन्, जुट्ने कारण फुटाइदिन्छन्। किन उनीहरूकै मान्छे भएपछि त अब ट्रोजन हर्स जस्तो उनीहरू घरभित्रै डाका पसेको छ भने कुनै पनि बेला डकैती हुनसक्छ नि त। अब हो, कम्युनिस्ट पार्टीभित्र यसरी विदेशी डाकाहरू पसेको हुनाले उनीहरू मिल्न सक्दैनन्। अहिले आवश्यकता त हो, अब मिल्ने हो भने अब मिल्नको निम्ति विगतको 75 वर्षको समीक्षा हुनु पर्यो। कुन बेला हामी आफ्नै कुबुद्धिले अथवा विदेशीहरूको कुबुद्धिमा लागेर कुन बेला हामीले गलत काम गऱ्यौँ, कुन चाहिँ विदेशीहरूको गलत काममा हामी अहिले नीतिमा हिँडिरहेका छौँ भन्ने कुरा बुझेर यस्तो यस्तो भएछ, यो 75 वर्षमा यिनीहरूले धेरै हामीलाई खेलाएछन्, धेरै नोक्सानी भयो, यद्यपि केही उन्नति प्रगति पनि भयो तर धेरै नोक्सानी पनि भएछ। अब हामीहरूले यो विदेशलाई प्रभाव पार्ने, विदेशलाई मद्दत पुर्याउने, विदेशी इन्ट्रेस्टलाई विदेशी रणनीतिलाई सहयोग पुर्याउने कुनै पनि काम नगर्ने भन्ने ठाउँमा यी कम्युनिस्टहरू पुग्यो भने मात्रै नेपालमा कम्युनिस्ट पार्टी एकजुट पनि हुन्छ। अनि त्यस्तो कम्युनिस्ट पार्टीले नेपालको निम्ति केही काम पनि गर्न सक्छ। त्यस कारण यो लामो दीर्घकालीन यो 75 वर्षको समीक्षा हुनु पर्यो र समीक्षामा अवैयक्तिक ढङ्गले कुन नीति नेपाललाई हित गर्ने थियो, कुन नीति विदेशलाई हित गर्ने थियो, कुन नीतिले कुन विदेशलाई मद्दत गर्थ्यो र हामीले त्यसलाई लागू गऱ्यौँ र अहिले हाम्रो दिमागमा भएको कुन नीतिले कुन विदेशीलाई मद्दत गर्छ र हामीलाई चाहिँ कतिले मात्रै मद्दत पुर्याउँछ भन्ने कुराको छिनोफानो नभइकन नेपालमा कम्युनिस्ट एकीकरण पनि हुँदैन, भयो भने पनि टिक्दैन।
हस्, धन्यवाद सर। हजुर।
बहुत बहुत धन्यवाद। बुझ्ने गरी भनिदिएको छ, बुझ्छन् होला।